रुँदै आउँछ कि नरुई आउँछ भनेर हेरे हो।
साथीहरू, मेरो छोरा चाहिँ आजभोलि स्कुल आउनु मान्नु त मान्छ होइन, तर त्यो पनि अब बेला बेलामा चाहिँ रुन्छ भन्छ नि त। अनि के गरिरहेको छ भनेर काम रोकेर
रोको छैन होला। देख्यो तिमीलाई रुनु थाल, तिमीलाई देख्यो रुनु थाल।
नहेर्नु नहेर्नु,
यो होइन, रोको होइन र?
बिहानी भएर बसिरहेको छ है।
खोइ सोध न। त्यहाँ चाहिँ जुत्ता लाउँदैछ,
एक घन्टा नहुँदा नै घरमा याद आउँदो रहेछ कि कतिखेर मेरो छोरा आउँछ भन्ने चाहिँ हुँदो रहेछ होइन। घरमा छोरा हुँदा नि हैरान, नहुँदा नि हैरान।
देख्यो? ओहो, को हो? ए के भयो सर? ए के भयो? ए सर,
त्यो धेरै चिज बल खायो, खाँदै आउनु भएको थियो। चिज बल किन्नु भएको पनि म किन्नु त्यस्तो पठाएको खानेकुरा
अँ हरियाणी गरेर नि। ल,
म खानेकुराहरू चाहिँ पठाइदिनु। अनि मैले फेरि त्यहाँदेखि खाना माग्छु। बेबी के गरे कक गल्यो, म लिसाएर बसिरहेको छु तिमी त। अनि सब साथीहरूले खाइरहेको छ र मेरो साथ सानोलाई पनि भोलिबाट खानेकुरा पठाइदिन्छु म।
के गरेछ र? हो गर, हो हो गर,
के गरेर खान्छु? म गर्मी सुरु भयो, यहाँ त गर्मी नै छ नि, हाम्रो घरमा मात्रै हो जाडो त। ए बेबी गिभ मी ह्यान्ड देऊ।
जो ले जो आऊ, जो बसी गर्ने छ र।
बसी गर बसी मामा
ओके,
लड्छै सानो।
A few moments later.
साथीहरू यति चिसो हावा चलिरहेको छ है, यति चिसो हावा चलिरहेको छ होइन। बाउ छोरा त्यहाँ छोरालाई चाहिँ स्कुलबाट लिएर चाहिँ हामी सिधै डेन्टल आइपुग्यौँ। डेन्टल किन आएको भन्दा चाहिँ होइन, मेरो त्यो ब्रेसेस लगाएको थियो अस्ति नै होइन, यो कस्नको लागि चाहिँ अब महिना महिनामा कस्नुपर्छ नि त। सो यो कस्नको लागि चाहिँ आज फेरि डेन्टल आएको छौँ साथीहरू। डेन्टलले पनि नछोड्नु भयो, यसलाई कस्ने, लुज भएको छ फेरि कस्ने।
के गर्नुपर्ने हो खास?
यो दाँत फाटेको दाँतमा चाहिँ होइन जति दुःख गरे पनि नहुँदो रहेछ के, बेला बेलामा हस्पिटल आएर त्यसलाई मलम मर्जी गरिराख्नु पर्दो रहेछ है। वाक्क लागिसक्यो मलाई होइन, के गर्नु। दाँत राम्रो भएन भने यस्तो नराम्रो कि मान्छेहरूलाई चिसो हो आमा, चिसो हावा आइरहेको, जाडै सकिँदैन क्या हो साथीहरू। यो पालि त होइन मेरो तोत्ला तोत्ला आवाज आइरहेको किनकि यो लास है साथी, मैले त्यही भएर है। यो पालि चाहिँ होइन जाडो नै सकिँदैन जस्तो लागिसक्यो है, यति चिसो है, बाहिर पनि यति चिसो हावा, घामै लागे पनि यस्तो चिसो हावा चलिरहेको छ होइन। अनि हाम्रो बस्ने घरमा झन् चिसो नै छ कि, अनि एकदमै बाहिर एकदमै धेरै धेरै गर्मी भयो भने चाहिँ त्यहाँ हाम्रो घरमा चाहिँ फेरि टक्क एसीभित्र छिराएको छ, शीतल चिसो हुन्छ कि होइन। तर अलिक बच्चाहरू भएको भए चाहिँ यति मन पर्नु छोडिसक्यो मलाई होइन, त्यहाँनिर चिसो भएर बच्चाहरू बिरामी भएको भए गर्छ नि त। अनि यस्तो रिस उठ्ने यार, चैत महिनामा घाम पनि योपालि घामको मुखै देख्नु गाह्रो होइन, घाम पनि लाग्दैन त्यो माथि है, यस्तो चिसो कहिले सकिँदैन। अब कस्तो चिसो हावा चलेको आमामा, घोर चिसो हावा चलाएको, घाम लागे पनि यस्तो चिसो हावा चलाइसक्यो होइन। कान्छीलाई पनि अझै सन्चो भएको छैन, के गर्नु साथीहरू।
के भन्छ के भनेको?
भ्लगभरि पनि बच्चा बिरामी बच्चा बिरामी बच्चा बिरामी मात्रै होला जस्तो छ होइन, सन्चै नहुने के भएको है चिसो।
अब बच्चा बिरामी भएरै ल्याउनु पाइएको छैन नि त भिडियोहरू, के गर्ने त अब?
भ्लग चाहिँ हामीले त्यही भएर बनाउनै पाएको छैनौँ साथीहरू होइन। अब के गर्नु, बच्चा बिरामी भएपछि आफै बिरामी भएको जस्तै नै हुँदो रहेछ होइन, कतैतिर मन नै नलाग्ने, केही कुरामा ध्यानै नजाने होइन बच्चाले गर्दाखेरि। अब दिन रात सेवा गरे पनि, जति स्याहार गरे पनि, जति केयर गरे पनि होइन, बच्चाहरू चाहिँ बिरामी भइराख्ने कि जोगाउनै नसक्ने।
कान्छीलाई त्यति धेरै यस्तो चिसो लाग्यो म सक भइरहेको छु, रातभरि पनि सुत्दैन साथीहरू होइन। हाच्छिउँ गरेको गरे खोकेको खोके गरेर आउँछ कि रातभरि पनि सुत्दै सुत्दैन। यस्तो छ भने म आफैलाई खोकी रुगा लागिसक्यो अहिले।
बुलेट भयो तिमी, बुलेट भयो, बुलेट भयो,
बुलेट बाइक चलाएर के रहेछ, पानी नै छैन। बेबी यो बोतल के भयो, कसरी चुहेको? यसले जे पनि फाल्छ कि अनि त्यो फालेर फुटाए जस्तो लागिरहेको। एउटा बोतल किन्नु पर्ने भएर हो।
राख राख आफै भयो।
बोतलमा ब्यागमा पुरै पानी पुखाएर पुरै ब्यागै भिजाएको रहेछ। लिन्छ त हेर्दा अझै छोरा स्कुल जाने भइसक्यो। ओ अब छोरा घरमा नहुँदा नि साथीहरू फेरि छोरा कतिखेर आउँछ भन्ने हुँदो रहेछ के, फेरि घरमा आउँदा पनि ध्वस्तै कतिखेर स्कुल लखाएर जस्तो। केही गरे सुख छैन, के गर्नु। मलाई चाहिँ खोकी लागिरहेको, गर्मी सुरु भइरहेको तर चिसो चाहिँ सकेकै छैन कि के गर्नु हो, म त पागल हुनु लागिसक्यो साथीहरू, मेन्टल होला जस्तो भइसक्यो यार बच्चा।
के हो
कहिले छोरा बिरामी, कहिले छोरी बिरामी, कहिले के कहिले के, आफू बिरामी होला भने टेन्सन हुनु लागिसक्यो। बिरामी भने बच्चेका क्या होगा भने जस्तो भइसक्यो। बिरामी हुन पनि त्यही छुइनँ मैले आफूलाई यति धेरै मर्मत गरिरहेको छु।
खायो?
अब बुलेट चलाउने राजा साहब कति सुहाएको त मेरो छोरालाई बुलेट, छोरालाई बुलेट सुहायो।
किन्ने नि हो, किन्ने होइन छोरा बुलेट, छोरा बुलेट चढ्ने होइन।
ए राजा सर, अब अलिकति ठुलो भएपछि बाइक चाहियो भन्ने होला, मोबाइल चाहिने हो, बच्चा बढ्दै जान्छ, डिमान्ड पनि बढ्दै पो जान्छ।
चाहिँ छोरीलाई चाहिँ अलिकति गाह्रो भएको भएर चाहिँ हस्पिटल राति राति आयौँ। के अरे उसलाई चाहिँ हामीले के भन्छ बाल मैत्री हस्पिटल ल्याएको छौँ। उसलाई चाहिँ एकदम धेरै गाह्रो भयो क्या, जति नै गरे पनि एकदम धेरै गाह्रो गाह्रो भएको परेको भएर चाहिँ हामी हस्पिटलमा आएको छौँ राति राति। बच्चाहरूलाई चाहिँ साह्रै गाह्रो भयो।
नानीको चेकअप गराइरहेको छौँ। नानीलाई चाहिँ एकदमै धेरै गाह्रो हुने क्या, 21 रेगुलर कन्टिन्यू चाहिँ होइन, तर बिचमा के अरे एकछिन एकछिन एक एक घन्टामा आधी आधी घन्टामा चाहिँ अति नै धेरै गाह्रो भइरहेको छ नानीलाई चाहिँ। के भयो थाहै भयो पाइरहेको छैन।
मेरो आँखा कसम आँखाको दारा झर्छ होला हौ अलि दिनमा त, यस्तो भयो आँखा रातो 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 रातो।
हाम्रो चाहिँ राति बाहिर बसाइ भइरहेको हस्पिटलको बाहिर, भित्र चाहिँ गर्मी नै छ, बाहिर चाहिँ जाडो जाडो छ है सर। के गर्नु, बाबामा हुनु पनि साह्रै गाह्रो छ है केटी। के गर्नु, एउटा बिरामी हुन्छ अर्को बिरामी हुन्छ, साह्रै गाह्रो। तर केही छैन, अब सधैँभरि यस्तो हुँदैन नि त कहिलेकाहीँ।
यो टाउको बाहिर चिसो छ नि, भित्र पनि जाउँ होला अब, मलाई लास्टै गाह्रो भएछ, आँखा हेर्न पनि सकेको छुइनँ।
A few moments later.
हामीले चाहिँ अहिले बच्चाहरूले गर्दा हुन त अब यो पलहरू फेरि फर्केर पनि आउँदैन, किनभने बच्चाहरू यस्तो सानो हुँदैन नि त, बढ्दै बढ्दै जान्छ, ठुलो जान्छ। अब यतिखेर चाहिँ अब आमा बाउलाई सबैलाई चाहिँ पीडा हो, तर यो क्षणहरू पनि अब याद गरे हुन्छ जिन्दगीमा, होइन केटी? याद गर्दा के भन्नु, बच्चा सन्चो भइदिएदेखि आनन्द परे खेल्दै बस्दै सुत्दैदेखि त्यो झन्दा आनन्द त केही हुँदैन जिन्दगीमा। तर बिरामी भइदिन्छन्, के गर्ने अब। यता अर्को छोरा सुतिरह। छोरो, ए छोरो, आहा।
सो गाइस, आज चाहिँ के भन्छ हाम्रो बेबी चाहिँ फाइनली अलिकति रिकभर चाहिँ भइसकेको छ होइन। अनि त्यसपछि आज चाहिँ मलाई के भन्नु मन लाग्यो भने होइन, घाँटी पनि सुकिरहेको छैन, मलाई नि खोकी लाग्ला जस्तो भइरहेको छ कि अहिले चाहिँ है। यो हुन त मौसमको कारणले गर्दा पनि होला कि अहिले प्रायः बच्चाहरू के रुगा खोकी ज्वरो होइन, हामीले चाहिँ बेबीलाई अब हस्पिटल लिएर जाँदाखेरि पनि प्रायः बच्चाहरू चाहिँ खोकी लाएर आएको बच्चाहरू थियो कि त्यहाँनिर पनि होइन। अनि अहिले चाहिँ वेदरकै कारणले गर्दा पनि हो कि के भएर हो, अनि जस प्रायः बच्चाहरू चाहिँ अहिले रुगा खोकी नै ग्रस्त रहेछ भनेर चाहिँ बुझियो कि अहिले हामीले हस्पिटल लिएर जाँदाखेरि होइन। सो गाइस, मलाई चाहिँ के भन्न मन लाग्यो भने होइन, अब हुन त हाम्रो भ्युवर्सहरूले हामीलाई यति धेरै माया गर्नुहुन्छ होइन, यति धेरै सजेस्ट गर्नुहुन्छ है, उहाँहरूले नै भन्नुभएको थियो बाल मैत्री हस्पिटल लानु भन्नुभएको भएर हामीले चाहिँ बाल मैत्री हस्पिटल लगेको थियौँ होइन। अनि सो नानीलाई हिजो लगेर त्यहाँ लगेर ल्याएपछि चाहिँ अलिकति कम भएको जस्तो भएको छ कि आज चाहिँ अलिकति कम भएको छ। अलिक त्यहाँ गएर पनि फेरि बाफ लगायौँ नि त, अनि त्यसले गर्दा अलिकति रिलिफ भएको जस्तो भएको छ। आज चाहिँ अलिक कम खोकेको छ है, यति साह्रो गाह्रो भएको थिएन कि। अनि कतिजनाले चाहिँ भन्दै हुनुहुन्थ्यो है, कति धेरै केयरलेस गरेको नानीलाई, यति धेरै बिरामी हुँदासम्म पनि किन यति धेरै केयरलेस गरेको भनेर भनिराख्नु भएको थियो होइन। यस्तो हो, हामी चाहिँ खास अब हाम्रो बच्चाहरू चाहिँ कायसलाई चाहिँ मैले 1.5 वर्षसम्म साँच्ची भन्नु त हस्पिटल लानु नै परेको थिएन कि, बिरामी नै भएको थिएन होइन। आफ्टर मेरो बेबी पेटमा आएपछि चाहिँ अलिकति त्यसपछि चाहिँ ऊ बिरामी हुने होइन, चिटचिट हुने गर्ने भएको थियो होइन। तर 1.5 वर्ष भइसक्दा पनि त्यस्तो धेरै बिरामीहरू भएको थिएन। अनि नर्मली रुगा खोकीहरू त बच्चाहरूलाई भइहाल्छ मौसम चेन्ज भएपछि है। अनि त्यतिखेर चाहिँ मैले चाहिँ होममेड रेमेडीहरू गर्थेँ कि, अब त्यो होममेड रेमेडी चाहिँ अनि ज्वानो, मेथी होइन, लसुन त्यस्तोहरू चाहिँ मजाले भुटेर रातो बनाएर पोकामा राखेर सेकिदिने त्यस्तोहरू गर्थेँ होइन। अनि त्यसपछि तोरीको तेलहरू मजाले तोरीको तेलमा मेथी, ज्वानो, लसुनहरू फुराएर होइन, पैतालाहरूमा छाती ढाडहरूमा लाउँथेँ, कपुरहरू फुराएर होइन। त्यसरी लाउँदाखेरि चाहिँ उसलाई चाहिँ जहिले त्यसरी गर्दा नै सन्चो हुन्थ्यो कि, मैले कहिले हस्पिटल लानु नै परेन कि उसलाई चाहिँ है। त्यही सोचेर अनि नानु उठ्यो। अनि मैले चाहिँ त्यही सोचेर चाहिँ हाम्रो सानीलाई पनि हस्पिटल चाहिँ लगेको थिएनौँ कि। अब घर होममेड गर्दा आफूले घरेलु होइन गर्दाखेरि नै सन्चो भन्छ भने चाहिँ हस्पिटल किन लानु भनेर सोच्यो नि त। सुरु सुरुमा नर्मल हुँदाखेरि चाहिँ त्यति धेरै अब गाह्रो भएको थिएन, अब खोकी त लागिराखेको थियो होइन, तर अब घर होममेडै गर्छु त्यही सन्चो हुन्छ, यति सानो बच्चाले मेडिसिन पनि त के खुवाउने हो यति सानो बच्चालाई भने जस्तो हुन्थ्यो मलाई चाहिँ है। अनि सकेसम्म चाहिँ घरेलु गरेरै ठिक हुन्छ भनेर कति ट्राई गरौँ, कति गऱ्यौँ तर हुँदैन भएर लास्ट अप्सन भएपछि नि हस्पिटल लगेको हो क्या हामीले चाहिँ। सो धेरैजनाले चाहिँ अब मैले उसलाई चाहिँ नेबुलाइजर चाहिँ त्यो एकदम औषधि नखाएर भमिट गरेको भएर चाहिँ गर्नु परेको थियो नि त। अनि कतिजनाले चाहिँ कतिजनाले भन्दै हुनुहुन्थ्यो कि यसरी तोरीको तेलहरू तताएर यसरी छातीहरूमा लगाइदिनुहोस्, ढाडहरूमा लगाइदिनुहोस्, त्यसले सन्चो हुन्छ होइन। अनि तर आजभोलि मोडर्न भएको भएर अब मोडर्न भएको छन् होइन, मोडर्न भएर यस्तो यस्तो त के गर्थ्यो र उनीहरूले, यस्तो मोडर्न बनेकाहरूले यस्तो के गर्थ्यो, पुरानो मम्मीहरूले यसरी हुर्काउनु भयो होइन, अब अहिलेकाहरूले के गर्छन् र भनेर जस्तो पनि भनिरहनु भएको हुन्छ नि त कतिजनाले होइन। तर हामी त्यति धेरै मोडर्न त भएको छैनौँ, किनकि हामीले हाम्रो बच्चाहरूलाई जाडो महिनाभरि नै युज गर्ने भनेकै नै तोरीको तेलमा होइन, ज्वानो, मेथी, लसुन अनि त्यसपछि अर्को के जाइफल फुराएर त्यसरी मजाले तेल जिउहरूमा त्यसरी नै रेगुलर लगाइदिनु। अहिलेसम्म पनि तोरीको तेल नै युज गरिराखेको छौँ हामीले चाहिँ। जतिसुकै जमाना यताबाट उता, उताबाट यता पुगे पनि होइन, हाम्रो पहिला पहिला मम्मीहरूले चाहिँ हाम्रो त हस्पिटल नलगीकनै हुर्काउनु भयो नि त होइन, त्यसरी नै हुर्काउनु भयो। सो हामीले पनि त्यही नै गर्छौँ, हामीलाई पनि मम्मीहरूले यसो गराऊ भन्नुहुन्छ, त्यही नै गर्छौँ, फलो पनि गर्छौँ। तर अब हुँदै नभएपछि नै हस्पिटल लाने हो होइन। हामीले पनि मजाले तोरीको तेलहरू तताएर हजुरहरूले भन्नुभएको जसरी सबै थोक गरेको पनि हो होइन, तर हुँदै नभएपछि नै हामीले हस्पिटल लानु परेको हो उसलाई चाहिँ। सो त्यही नै हो, सबैजनालाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। धेरैजनाले चाहिँ हाम्रो बेबीलाई गेट वेल सुन भनिरहनु भएको थियो, अनि यो ठाउँ चाहिँ हामीलाई नफापेको हो कि पनि भनिरहनु भएको थियो होइन। तर अब यो जाडो महिना चिसो वेदरले गर्दा पनि बच्चाहरू चाहिँ बिरामी भइ नै राख्छ हुन चाहिँ होइन। अनि हाम्रो घरमा तिनवटा बच्चा छ, पाले पालो बिरामी हुन्छ, त्यो भएको भएर पनि कति धेरै बिरामी भएको बच्चाहरू भन्ने जस्तो चाहिँ लाग्छ होइन। तर त्यसो हो कि बच्चाहरू जति केयर गरे पनि बिरामी भइहाल्ने कि। अनि अब फेरि यो केयर भन्ने चिज चाहिँ आमाले मात्रै गरेर पनि नहुने, घरको परिवार सबैजनाले गर्नुपर्ने हुन्छ कि यो केयर भन्ने चिज चाहिँ होइन। सानो सानो कुराले नै बच्चाहरू चाहिँ बिरामी हुन्छ कि, तर आमाले त जतिसुकै केयर गरे पनि, जति केयर पनि गरे पनि बच्चा बिरामी चाहिँ हुन्छ नै होइन। तर त्यसको लागि चाहिँ परिवारले नै केयर गर्नुपर्छ, परिवारले नै ध्यान दिनुपर्छ जस्तो लाग्छ कि होइन। तर अब कतिजनाले चाहिँ नबुझिदिँदा चाहिँ गाह्रो हुन्छ है। प्रायः घरहरूमा बच्चाहरू ठुलो मान्छेले गर्दा नै बिरामी हुन्छ जस्तो लाग्छ कि, रुगा खोकी लगाइरहेको हुन्छ, बच्चाकै अगाडि खोक्या हुन्छ, त्यही हातले हाँची गरिन्छ, त्यही हातले बच्चालाई छुइन्छ होइन। त्यो ठुलो मान्छेले गर्दा नै बच्चाहरू बिरामी भइरहेको हुन्छ कतिपय है। तर अब सानो सानो कुराहरू हामी ठुलो मान्छेले याद गर्दैनौँ, केयर गर्दैनौँ, तर त्यही सानो सानो कुराले गर्दा चाहिँ बच्चाहरू बिरामी भइरहेको हुन्छ है। सो त्यही नै हो साथीहरू, अब आफ्नो बच्चालाई बिरामी बनाऊ भन्ने त चाहना कसलाई चाहिँ हुन्छ र, तर पनि नचाहँदा नचाहँदै पनि बिरामी हुन्छन् बच्चाहरू है। यस्तै हो, कहिलेकाहीँ बिरामी भयो भने पनि हाँच्यु साँच्यु रुगा खोकी गर्दा नि भित्र भएको फोहोरहरू पनि बाहिर जान्छ है। तर बेला बेलामा बिरामी हुनु पनि पर्छ बच्चाहरू होइन, किनकि बिरामी हुँदै भएन भने होइन, एक्कासी कति पछि बिरामी भयो भने त झन् धेरै टाइमसम्म निको नै नहुँदो रहेछ के। सो टाइम टाइममा बिरामी भएको त राम्रै पनि हो है। र कान्छी हाम्रो सानीलाई पनि जन्मेदेखिबाट त्यस्तो केही भएको थिएन, अहिले एक्कासी यस्तो रुगा खोकी पनि एक्कासी पनि नभनौँ होइन, दाईहरूले गर्दा नि सरेको साँच्ची भन्नुपर्दा चाहिँ होइन। कान्छीले खालि माया गर्ने, किस गर्ने होइन। अनि अब अनि मैले चाहिँ देखेँ कि हटाउँथेँ, अब अरू अरू बेला पनि कतिखेर गर्थ्यो कतिखेर गर्थ्यो, आउने खालि नानु बाटो नानु भन्दै टाँसिन्थ्यो नि त। अनि त्यही भएर पनि हामीले पनि उसलाई अलग राखेनौँ, अब सँगै आउने बस्ने गर्ने भएको भएर चाहिँ नानीलाई पनि सरेको हो। हुन चाहिँ खास दाईहरूले गर्दा नै नानीलाई सरेको हो होइन। सो त्यो कुराले गर्दा चाहिँ अलिकति नानीलाई गाह्रो भइरहेको छ है। सो त्यही नै हो, अब बिस्तारै रिकभर हुन्छ, बिस्तारै ठिक हुन्छ। अब उसको बिस्तारै पास्नी पनि आउँदैछ होइन, मलाई अब पास्नी हुन्छ नि, अब पास्नीमा पनि गाह्रो बनाउँछ बच्चालाई जस्तो लागिरहेको छ। अनि त्यही नै हो, सबैजनालाई चाहिँ thank you so much, suggest गर्नुहुने सबैजनालाई thank you so much. यति धेरै हजुरहरूको प्रति हामी चाहिँ आभारी छौँ होइन। कतिपय कुराहरू नजानेको कुराहरू सिकाइदिनुहुन्छ, एउटा गाइड होइन, फ्यामिली जसरी हामीलाई सजेस्ट गरिदिनुहुन्छ र हजुरहरूको सल्लाह सुझाव हामीले चाहिँ फलो गरिराखेको पनि हुन्छ। म कतिपय भन्दैनौँ होइन, कति हजुरहरूलाई चाहिँ भनेको हुँदैनौँ, तर हजुरहरूले भन्नुभएको हरेक कमेन्टहरू, अझै हजुरहरूले भन्नुभएको हरेक सल्लाह सुझावहरूलाई चाहिँ हामीले फलो पनि गरिराखेकै हुन्छौँ होइन। सो हाम्रो बेबीलाई चाहिँ अहिले एकदमै राम्रो भएको छ पहिलाभन्दा चाहिँ होइन। तर दुईवटा हस्पिटल लगेर नि अब हामीले साँच्ची भन्नुपर्दा पहिला पनि सुरुमा पनि करुणा हस्पिटलमा पनि बच्चाको डक्टरलाई नै देखाएको थियौँ होइन। अनि अब टिचिङमा पनि बच्चाकै डक्टरलाई देखाएको हो, तर त्यहाँ पनि खै खासै केही हुँदै भएन होइन। सो अब बालमैत्री हस्पिटल लगेपछि चाहिँ अलिकति कम भएको जस्तो भएको छ, त्यहाँबाट नै औषधि दिनुभएको छ है। अहिले चाहिँ अलिकति कम भएको जस्तो भएको छ। सो अब चाहिँ मैले बेबी बिरामी भयो कि त्यही लाने सोचिरहेको छु है। अन्त बेकारै लगेको छु जस्तो फिल भइरहेको छ मलाई अहिले चाहिँ होइन। यत्रो दिन कति दुःख भयो, कति गाह्रो भयो होइन, कुरै नगरौँ होइन। मैले कति सेकताप गर्ने, तेल तोरीको तेलहरूले मजाले सेक्ने होइन, केही मात्रै गरिनँ होइन। तर त्यो सबैले कहिले काहीँ त घरेलुले पनि नछुँदो रहेछ कि। त काइँसले चाहिँ अलिअलि खोकी लाग्यो कि पुरै त्यो तेलहरू तताएर पैतालामा लगाइदिने, मोजा लगाइदिने होइन, छातीमा लगाइदिने, ढाडमा लगाइदिने, बेबी रबहरू लगाइदिने, त्यसरी नै सन्चो हुन्थ्यो कि। उसलाई त कहिले हस्पिटल लानै परेन नर्मल रुवा खोकीहरूमा होइन। तर कान्छीलाई चाहिँ एकदमै धेरै घरेलु जति गर्दा पनि सन्चो नभएपछि चाहिँ हामीले हस्पिटल लानु परेको हो। सो गाइस त्यही नै हो, अहिले चाहिँ हाम्रो कान्छी सुतिरहेको छ त्यहाँनिर है। सो सबैजनालाई चाहिँ thank you so much यति धेरै मायाको लागि। अनि हाम्रो बेबीहरू चाहिँ सबैजना अहिले चाहिँ एकदमै नर्मल हुँदैछ, तर सबैजना अब मौसमले कारण हो कि केले होइन, तर सबैजना बिरामी बिरामी नै भइरहेको छौँ कि है, किन हो है। सो त्यही नै हो, thank you so much सबैजनालाई। आजको दिन कस्तो लाग्यो हजुरहरूलाई होइन, आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। सो आजको लागि चाहिँ यति नै, bye bye everyone.
Subscribe now and press the bell icon. Never miss an update.